कहिले चुनाव, कहिले परीक्षा त कहिले परीक्षाको रिजल्ट, कहिले क्यालेन्डर, कहिले तह खारेजी त कहिले शिक्षकहरूको अनियमितता, कहिले साधन र स्रोतका कुरा त कहिले स्रोतको दुरुपयोगको कुरा। नेपालको सबैभन्दा ठूलो र पुरानो भनिएको त्रिभुवन विश्वविद्यालय यही गोलचक्करमा फसिरहेको छ। यही गोलचक्करमा कालो मोसो दल्नेदेखि अधिकारीहरूको ढोकामा भोटे ताल्चा लगाउने सम्मका घटनाहरू दोहोरिरहन्छन्। परीक्षा प्रणालीमा ढिला सुस्ती तथा विद्यार्थीले जति नै राम्रो लेखे पनि दोस्रो श्रेणीभन्दा माथिको अङ्क ल्याउन नसक्नुमा त्रिवीकै पठन पाठन तथा उत्तर पुस्तिका जाँचमा कमजोरी रहेको भन्दै विद्यार्थीहरूले फेरि पनि रेक्टरलाई ज्ञापन पत्र बुझाएका छन्।
ह्यान्डलिङ लिडरसिप केही पनि छैन। हामी कस्तो मान्छे
यो विद्यार्थीको क्षमतामाथि प्रश्न हो कि यो सोसियोलोजी एन्थ्रोपोलोजीमा फर्स्ट डिभिजन ल्याउनै सक्दैन। 2 वर्षको रिजल्टले त्यही देखाइरहेछ। इन्टरनेसनल युनिभर्सिटीमा पढ्न पाउँदैन फर्दर।
कुनै राजनैतिक मुद्दा बिना र कुनै पार्टीको झण्डा नबोकी विशुद्ध अध्ययनलाई नै प्राथमिकतामा राखी उनीहरूले निष्पक्ष तथा व्यवस्थित तरिकाबाट समयमै परीक्षा सञ्चालन हुनुपर्ने, प्रश्नपत्रहरू नेपाली भाषामा अनिवार्य रूपमा लेखिनुपर्ने, समाजशास्त्र मानवशास्त्र विषयलाई पनि सेमेस्टर प्रणालीमा लैजानुपर्ने जस्ता 6 बुँदे ज्ञापन पत्र बुझाएका छन्।
अब खास माग भनेपछि हाम्रो चाहिँ जुन यो अहिले 2068 सालमा जुन यो चैत 1 गते हाम्रो यो पब्लिस भयो रिजल्ट, त्यसमा चाहिँ एकदमै हाम्रो एकदमै व्यापक असन्तुष्टि छ। हामी चाहिँ जस तपाईँको अब ब्याचलर लेभलमा एकदमै राम्रो स्टुडेन्टहरू डिस्टिङसन ल्याउनेदेखि नै फर्स्ट डिभिजन ल्याउनेहरू चाहिँ फेल भएको छन् र सेकेन्ड डिभिजन म्याक्सिमम् तपाईँको टपरकै 56% छ होइन सोसियोलोजीमा। अरू यस्तै परिस्थिति अरू अरू डिपार्टमेन्ट पनि छ। मेन भनेको चाहिँ हामीलाई इभ्यालुएसन गर्ने टिचरहरू चाहिँ कसरी इभ्यालुएट गरिरहेको छ, मार्किङ स्किम कस्तो छ होइन, पहिलेको पुरातनवादी एकदमै नराम्रो, अब कसरी उनीहरूले चाहिँ कसरी गरिरहेको छ भन्ने त्यो मेन हो। हामी चाहिँ हामीलाई पढाउने टिचरदेखि हामीलाई इभ्यालुएट गर्ने टिचरहरू चाहिँ उहाँहरू पनि क्वालिफाइड हुनुपर्ने, एकदम क्वालिफाइड। अनि पेपर चेक गर्दा पनि कम्तीमा विषय सम्बन्धित विषयको मान्छेले सम्बन्धित विषयको टिचर त्यो पनि 5 वर्ष कम्तीमा पढाएको उहाँले चेक गर्नुपर्ने। त्यस्तै हाम्रो अर्को मेन फोकस भनेको चाहिँ यो जुन यसरी पब्लिस भएको 40-45 एभरेज लिएर जुन पर्सेन्टेज आएको छ, यो पर्सेन्टेज लिएर हामी कहाँ जाने, कहाँ प्रतिस्पर्धा गर्ने? कि हामी मलेसिया कतार गएर भेडा बाख्रा चलाउन जाने?
प्रतिनिधि मण्डलसँगको भेटमा भए पनि वा वार्ताको तयारीको बेला भए पनि वा ज्ञापन पत्र बुझ्ने बेला भए पनि अधिकारीहरू विद्यार्थीका कुरा भने सुन्छन्, तर सुनेर के गर्छन् भन्ने कसैलाई थाहा छैन। यो पटक रेक्टर गुणनिधि न्यौपानेले विद्यार्थीको भनाइलाई गम्भीरतापूर्वक सुने आफ्नै कार्यकक्षमा।
एकदमै अमूल्य नतिजालाई पुनरावलोकन गरियोस् र फेरि अब 8-9 महिना फेरि हामी फेरि नतिजा प्रकाशित गरियोस्। र अर्को सर, हामीलाई 40-45 दिएर हाम्रो डिस्टिङसन अब अहिले आएर 45, 40% यो लिएर हामी कहाँ जाने सर?